क्यान्सर रोगीको संख्या बढिरहँदा पूर्वी नेपालमा उपचार सेवा विस्तार हुँदै जानु सकारात्मक संकेत देखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरानमै सहज र गुणस्तरीय क्यान्सर उपचार सेवा प्रदान गर्न थालेपछि बिरामीहरूलाई टाढा धाउनुपर्ने बाध्यता हटेको छ। एक रिपोर्ट। पछिल्लो समय क्यान्सर रोगीको संख्या बढ्दै गइरहेका बेला पूर्वी नेपालमै उपचार सेवा विस्तार हुँदै जानु सकारात्मक संकेतका रूपमा देखिएको छ। विगतमा क्यान्सरको उपचार मुख्यतया भरतपुर क्यान्सर अस्पतालमा सीमित रहेको अवस्थामा अहिले कोशी प्रदेशका विभिन्न अस्पतालहरूले पनि सेवा दिन थालेका छन्। यसै क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले क्यान्सर रोगको सहज र गुणस्तरीय उपचार सेवा प्रदान गर्दै आएको जनाएको छ। पूर्वी नेपालमै क्यान्सर सम्बन्धी शल्यक्रिया सुरु गर्ने पहिलो संस्थाका रूपमा चिनिएको प्रतिष्ठानमा हाल शल्यक्रिया र सिस्टेमिक थेरापी, किमोथेरापी, हर्मोनल तथा टार्गेट थेरापी प्रभावकारी रूपमा सञ्चालनमा छन्। क्यान्सर रोग विशेषज्ञ डाक्टर सोनिया दुलालले बीपीमा हुने क्यान्सर रोगको उपचार सेवा प्रभावकारी र गुणस्तरीय रहेको दावी गर्नुभयो।
अहिले बीपीकेआइएचएसमा हाल क्यान्सरको उपचारको लागि चाहिँ मेरो तर्फबाट चाहिँ प्रिभेन्टिभ अन्कोलोजी, क्युरेटिभ अनि प्यालिएटिभ अन्कोलोजी भनेको प्रशामक सेवा, यी तिनैवटा इम्पोर्टेन्ट जुन पद्धतिहरू छ, यी तिनैवटा सेवाहरू चाहिँ सुचारू रूपमा भइरहेका छन्। प्रिभेन्टिभको अन्कोलोजीको हकमा चाहिँ के भइरहेका छन् भन्दाखेरि हामीले प्रत्येक महिना जस्तो हामीले कम्युनिटीमा गएर क्यान्सर कसरी रोकथाम गर्न सकिन्छ भनेर प्रिभेन्सनका उपायहरू र यसका रोगका लक्षणहरू के कस्ता हुन् र सुरुवाती चरणमै कसरी पत्ता लगाउने भनेर कम्युनिटीमा गएर अवेरनेसका कार्यक्रमहरू भइरहेका छन्।
धरानमा उपचार सेवा उपलब्ध भएसँगै टाढा जानुपर्ने बाध्यता कम भएको बिरामीहरू बताउँछन्। धनकुटाका हेमकुमार लिम्बुले घर नजिकै सुलभ र भरपर्दो उपचार पाउँदा धेरै राहत मिलेको बताउनुभयो। त्यस्तै बराह क्षेत्रकी जमुना थापाले प्रतिष्ठानको सेवा र व्यवहारले आफूलाई नयाँ जीवनको आशा दिएको बताउनुभयो।
सुरुमा मलाई जन्डिस भएको थियो। जन्डिस पछाडि फेरि एक महिना पछाडि चेक गर्दाखेरि यस्तो यो क्यान्सर भन्ने जस्तो यहाँ घोपा क्याम्पमा मलाई यसरी यहाँ डाक्टर साहबहरूले भन्यो। अनि डाक्टर साहबहरूले भनेपछि मैले अनि त्यहाँदेखि अगाडि नै गर्नुपर्ने थियो, अनि अलिक पछाडि मात्रै आएर अहिले चाहिँ उपचार गरेर अलिक राम्रै भयो भनौँ न मलाई।
भरतपुरबाट तपाईँलाई त्यति साह्रो छैन, केही पनि छैन, यो होइन तपाईँलाई क्यान्सर होइन भन्यो। त्यसपछि म 10 दिन उहाँ बसेँ, भ्यू टावरमा खेलेँ ओरेँ आएँ। त्यसपछि 10 दिन त घरमै बित्यो। त्यसपछि यो गाँठो चाहिँ फाल्नुपर्छ भनेको थियो उहाँको डक्टरले। अनि यहाँ आएर देखाउँदाखेरि अब तँलाई त पहिलो स्टेप छ भनेर भन्नुभयो। अनि त्यो पनि अब म जुन दिन आएँ त्यही दिन मेरो यहाँ बेड भर्ती भएर म त्यही दिन अपरेसन गरिहालेको है। अनि त्यसपछि चाहिँ अब मलाई आनन्दै छ, राम्रो छ, अहिलेसम्म उपचार भएको छ, यहाँ यसरी हुन्छ भन्ने मलाई थाहा पनि थिएन।
प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर शमशेर श्रेष्ठले भ्रामक प्रचारप्रति ध्यानाकर्षण गराउँदै भ्रामक प्रचार निहित स्वार्थको पछाडि नलाग्न आग्रह गर्नुभयो। उहाँले बीपीमा 3 दशकदेखि निरन्तर गुणस्तरीय सेवा दिइरहेको बताउनुभयो।
हालसालै प्रतिष्ठानमा क्यान्सरको उपचार हुँदैन भनेर विभिन्न सोसियल मिडियाहरूमा आएको जवाबप्रति प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण भएको छ र प्रतिष्ठानले त्यो भ्रामक समाचारप्रति खण्डन पनि गरिसकेको छ। प्रतिष्ठानमा विगत 30 वर्षदेखि नै क्यान्सरको उपचार हुँदै आइरहेको छ र यहाँ क्यान्सरको उपचारमा सर्वसुलभ तरिकाले हामीले गरिरहेका छौँ।
प्रतिष्ठानमा आर्थिक वर्ष 2081-82मा प्रतिष्ठानले उल्लेखनीय सेवा दिएको छ, जसमा 317 जना क्यान्सर बिरामीको शल्यक्रिया, 2728 बहिरङ्ग ओपीडी सेवा, 922 अन्तरङ्ग सिस्टेमिक थेरापी सेवा प्रदान गरिसकिएको छ। यी तथ्याङ्कहरूले सेवा विस्तारसँगै गुणस्तरमा समेत सुधार भएको पुष्टि गर्ने प्रतिष्ठानको दावी छ। उपचारलाई अझ प्रभावकारी बनाउन प्रतिष्ठानले निकट भविष्यमा रेडियोथेरापी सेवा सुरु गर्ने तयारी गरिरहेको छ, जसले क्यान्सर उपचारलाई थप पूर्ण र सुलभ बनाउने अपेक्षा गरिएको छ। प्रतिष्ठानमा हाल उपलब्ध प्रमुख सेवाहरूमा cancer screening, systemic therapy, hormonal therapy, target therapy र क्यान्सर शल्यक्रिया रहेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।